Everyone, welcome back to my mini vlog. हेर्दै गर्नु होला, म चाहिँ यहाँ सिन्की बनाउनुको लागि यो यस्तो जुङ्गा फ्याल्नलाई सुकाउँदैछु, केलाउनु आँटेको छु। बेलुकाको 4 बजिसक्यो।
यो हो क्या यो उयो थाहा छ, मनिष दाइहरूको रमेश भाइहरूको घर। रमेश, त्यसको दाइको नाम राजु।
यो जुङ्गा फालेन भने त घाँटीमा अड्किन्छ होला। नैली
राजु,
फे चोकी गया।
अँ, अनिस दाई, त्यो दाइहरूको घर त्यता नै हो क्या। यस्तो है, यस्तो टर्निङ छ, यस्तो टर्निङ तलबाट आउँछ, यता तल जान्छ, यता यता।
यो बाटोको छेउमा चाहिँ घर नबनाउनु है साथीहरू। गाडीमा बाटोमा मान्छे हिँडेर देखाउने, बाटोमा मान्छे हिँड्छ, खालि
उकालोपट्टि घर छ।
के गर्दैछ भनेर हेर्छ बाटोको मान्छेले। बाटोको छेउमा घर नबनाउनु है साथीहरू भनेको। हामीले त बाटोको छेउमा घर बनाएर धुलो खानुपर्छ, उनीहरूले यो फल्नीले के गर्दैछ भनेर हेर्नु आउँछ बाटोमा गाडी गाडी भनेर। मिलाउने मुला यहाँ बस्नु।
जान्छु, अल्छी लागेर सबै बिमा गएछ, अन्त सानो खाउँथ्यो भनेर
खाने काटिदिउँ। कुर्सीमा बस नि मेरो देउरानीज्यू।
सबै बिमा गएछ हाम्रो पनि।
अहिले टुक्रै जानुपर्छ।
मना दिनु न सानो मलाई।
जाऊँ न, तिमीलाई त चटपटै मनपर्छ।
हो त्यो, हो त्यो तपाईँले गर्दै गर्नुको सानो काटिदिनु त।
एकछिन यहाँ जुङ्गा छ, तासिदिन्छु नि त।
माथि फेदको दिनु है, फेदको मिठो हुन्छ।
यो यहाँ टुप्पाको भन न हौ,
माथि अँ सानो दिनु है।
तेरो प्रसन्नदेखि म
यसरी ल।
अँ अँ
तेरो भक्तदेखि के
यता यहाँ अब चिरेर त नसुकाउनु रहेछ है, कालो बनाइ पठाएको थियो यो पर टुक्रा कसले त।
अँ अँ बरु यत्तिकै सुकाउनु।
राम्रो हुन्छ भनेर चिरेर सुकाएको होला मान्छेहरूले, कालो बनाइ पठाएको थियो।
दक्सुङ बा पकाउने बेला हुन्छ।
के खानु हो त्यो पनि राति भएपछि मात्र
म त
मन लाग्ने सब्जी नै खानु केही छैन। अब यो मुला र कोपी त मिल्छ नि, खानै मान्दैन। मुला त तरकारी सब्जी नै थाम्दैनन्। काँचो मुला चाहिँ घरिघरि के उनीहरूको झक चल्छ र खान्छन् भातसँग, डन मान्छेहरू। कोपिला नि छैन,
बिमा गयो।
कोसँग गएछ नि, मेरो छोरी पनि छैन।
आ इन्डिया सुबासेको आमा आचर्नी गएछ, प्रतीक गयो।
लुगा धुँदै थियो होइन, उसको ज्याकेट पनि नधुइकन गएछ। यसपालि देउलिङ्गे मेला लाग्यो, खोइ लामटारको गएको देखिनँ त। यो मुला यसरी सफा पार्यो भने सिन्की अचार हुन्छ, मातेर होला नि होइन छोक्रा।
पोहोर झगडा भएर।
तल निसान होटलमा थुक्पा र मासु 100 रुपियाँमा दिँदो रहेछ, 20 रुपियाँ छुट गरेको रहेछ अहिले।
ए अँ 120
कति धेरै सोलमानेले खाइसकेको थिएन, एक बोटुको किनेर लगिदिएको।
भगाइन्छ टन्न ठुलो मान्छे।
मासु नि धेरै हालिदिएको थियो, सुँगुरको मासु।
20 सुट गरेको अरे।
100 रुपियाँ मात्रै हो भन्यो क्या। अनि म त अस्ति त 120 थियो, कति होला नि भनेको, 100 मात्रै दिदी भन्यो।
त्यो काले त्यहाँ केटाले बिहे गरेको हो त्यो एउटा केटी।
अँ अरे त खोइ त नि सिन्दुर पोते गरेको देखिनँ। उनीहरूको के विधि पुऱ्याउनु पर्छ कि है।
तामाङहरू। उसको दिदीलाई सोध्यो भने त्यहाँ बोल्छ नि पत्ता तत्ता पतर पतर बोल्ने गोरी गोरी छ नि। खै म त जान्दिनँ के गरेको यिनीहरूले भन्छ। उसको दिदी छ नि त्यहाँ। त्यहाँनिर काम गर्ने बहिनी दुईजना निस्किसकेछ अनि अर्को मान्छे चाहिँ डेरी डेरी छ, भर्खरको फुच्ची छ। अर्को त बिहे गरेर गएछ। दुइटै राइनी राइनी थियो नि त भर्खरकीहरू। उसको चाहिँ अर्कोको चाहिँ नानी दुईवटा थियो अरे, अर्कोको चाहिँ एउटा थियो अरे। उता भल्ल चोराबारी कि कहाँ बिहे गर्यो अरे, बुढाले छोडेको अरे, मतलब भन्दाले सौता लाग्यो अरे क्या। साह्रै मजाले छिटो छिटो खाजा पकाएर दिन्थ्यो, चाउमिनहरू के मिठो नि बनाउँथ्यो। के भएर त्यति राम्रो माटोमा छिर्के लाग्नु पर्ने हेर त नि। लु यसरी चट्ट राम्रो बनाऊ,
10 दिनमा त निकाल्ने बेला हुन्छ र सिन्की लाएको हुँदैन,
10-15 दिन घाम चर्को लाग्नुपर्छ बिर्को टाइट लाएर
आफै पानी निस्किँदैछ त्यहाँबाट।
पिची चिची निस्किन्छ। त्यो आलोमा त टोक्न सकिँदैन नि हौ, अमिलो हुन्छ सिन्की त। बरु सुकाएर मसिनो बनायो भने चाहिँ भुजुरी जस्तो बनाएर सुकायो सुकायो गऱ्यो भने उयो अलिक त्यति अमिलो हुँदैन, थोरै खानुपर्छ। अन्त फारो हुन्छ यो सिन्की, तर फारो त हुँदैन हाम्रो घरमा त, अब खानेहरू छन् क्या, लुकाएर खान्छु भन्दा नि हुँदैन, अचार बना यो बना भनिहाल्छ। सुँगुरको मासु रातो पोलेको र भात खानु पिरो पिरो
त्यो पाएको भात त म नै कति खान्थेँ खान्थेँ।
हाम्रो मन मात्रै पुगिरहेछ।
खोला नखोलिएर गरिब भइएको छ।
अनि कस्तो पछि माथि हाँगा हाँगामा जरा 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 पलाएको मुला हो, यति माथिसम्म जरा पलाएको छ। कान्छी बहिनीले मलाई 2 मिसकल फोन गरेको रहेछ, के माग्नुलाई हो, मसँग त केही नै थिएन। आयन दाइलाई 2 मिसकल थियो कि बिहेमा जाउँ भन्नुको लागि हो कि, म त जान्दिनँ है भनेको थिएँ अघि अगाडि नै बिहानै।
अनि हामी त्यहीँनिर टिप्दै गर्दा उसले देखेको थियो त त्यहीँ, अनि ज्योतिकोमा नानी बोकेर बाहिर रोडमा दिनभरि अनि त्यतिखेर बोलाएन त।
के माग्नुलाई हो, तर मसँग थिएन, छैन, भएको कि नभएको माग्न आँटेको थियो।
आमा र कोपी डाली लाएर गयो दुइटै चुरा, त्यो कसैलाई थाहा छैन र मात्रै त्यो माग्नु।
माग्न चाहिँ के माग्नु आँटेको थियो साथीले, तर छैन त मसँग के छ र
निन्द्रा लाग कि अल्छी चाहिँ।
के दिउँसोदेखि अल्छी लागेर त चारो भारी मजाले पुऱ्याउनु नआँटेको त नि म पनि। तिमी माथि अल्छी होइन, म धेरै अल्छी।
म त भारी पुगेरै तपाईँलाई पर्खिँदै उ गरेको नि। मेरो यता अगाडि थियो क्या अलिक चारो, अघि त्यो सागहरू मुलाकोहरू।
मेरो पनि दिन बिराउँदै खोइ पकाउनुपर्छ हिजो जस्तो लाग्छ। अब भोलि बिहान पकाउँदा हुन्छ। फुपूलाई
दिन पनि बिर्दैन पो मेरो त, सोमबारै काट्ने बेला हुन्छ, पकाउने बेला। अब भोलि पकाएको आइतबार थाम्छ अनि सोमबार काट्नुपर्छ।
भोलि
एक बटा त हुन्छ कि सिन्की, त्यो नि छ धुनु पर्ने छ एक दुईवटा। मेरो लागि धेरै बनाउँछ भनेर छ अरे, मुला चाहिँ फस्टी दिएन क्या, नभए त पहिला त यत्रो यत्रो हुन्थ्यो नि मुला।
आचार र कक्रोच दियो।
कतिखेर गएको कति छिटो आयो, 4:30 भइगयो, कति छिटो। आज चारो काम गरिनँ भने त्यही चारो एक बोरा ल्याएँ अनि यही मुला काट्नु आँट्दैछु, केलाउँदै राख्दैछु भन्नु अरे। के साह्रो अल्छी लाग्छ घरिघरि त।
कता हो? गाउँ जाने हो?
मासु मात्रै खोज्छ, के गर्नु गर्नु।
अँ याङ चाहिँ छैन, पैसा चाहिँ
मजा है मजा।
यहाँ टिस्टाले पैसा सोरसार गएर पनि यहाँ आज चाहिँ दाउरा लगेको थियो, त्यो पनि मान्छे बिहान 5 बजी उठी गएको मेरो बुढा आउँदैन, घरमा भात खानु पनि
काम गर्दैछु कि त?
कामै मात्रै गरेको गरेछ है।
आएन, निस्की पनि आएन, खै के गर्नु। छोराछोरी उतै भएर आउँछ कि अलिकति चाम्रेर अचार पो बनाउँछ, तिल लाएर मिठो हुन्छ।
सुकिरहेको आज सुकिरहेको।
अब यो पनि जान्छु भन्छ होला, त्यसपछि त म त भातै नपकाउनु होला, आधामा नै पकाउँदा पुग्छ होला।
बेथा घर को हो? दाइ हो? साथी हो?
ए सोलमाने छ त्यसो त, त्यसले पनि खानु सघाउँछ।
मजा है मजा।
के भन्छ यसले, पौडी खेल्छु ल अरे। यी थेम पातु
मजा है मजा। ल कान्छु।
कस्तो भूमि
बे कस्तो खाइयो ल है।
आउँछ
आज चाहिँ म चाहिँ यहाँ झ्यामपुतली कपाल नि कोर्दिनँ।
चामल
आजको भिडियो चाहिँ यति नै। धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
बार्ने मात्रै भनेको।
उनीहरू।